धेरै कुरा हाम्रो श्रद्धेय मेयर साहबसँग सिकेको छु मैले।
अघि पछि कार्य सम्पादनमा कठोर जस्ता देखिने राजु पाण्डे शुक्रबार विदाई हुँदै गर्दा भावुक भएको देख्दा महानगर प्रहरीका आँखाभरि आँसु देखिए।
उहाँको जीवन, व्यक्तिगत, पारिवारिक सम्पूर्ण जीवन भगवानले सदिच्छा राखुन् भन्ने कामनासहित उहाँलाई के भनौँ भन्ने पनि अप्ठ्यारो लागिरहेछ।
काठमाडौँको मेयरमा बालेन शाह आएपछि महानगर प्रहरी बलको प्रमुखको जिम्मेवारी पाएका एसएसपी पाण्डेले उत्कृष्ट कार्य सम्पादन गर्दै अन्ततः विदा भएका छन्।
मैले यो जुन 3.5 वर्षको मेरो प्रमुखको कार्यकालमा धेरै कुरा हाम्रो श्रद्धेय मेयर साहबसँग सिकेको छु मैले। त्यो उहाँको गाइडलाइनबाट नै आज जुन छ त्यही नै हो हामीले प्राप्ति गरेको। उहाँप्रति सधैँ म ऋणी रहनेछु।
काठमाडौँमा बालेन शाहको नेतृत्वमा जे जति सफलता हात पारे त्यसमध्ये अधिकांशमा महानगर प्रहरी बल र त्यसको नेतृत्व राजु पाण्डेको भूमिका महत्त्वपूर्ण छ।
हामीले लिडरसिप डेभलप गर्ने, सधैँ एउटा कुर्सीमा टाँसिएर बस्ने होइन। अझ पनि मेरो जागिर जीवन त बाँकी थियो नि त, मैले लिडरसिप हस्तान्तरण गरेर निस्किन लागेको। त्यस कारण सधैँ एउटैमा कुर्सी बसिरहने, उसले मात्रै गर्न सक्छ भन्ने कुराको अन्त्य गर्नको लागि पनि मेरो केही समय हुँदै बाँकी रहँदै मैले इमिडिएट मेरो सेकेन्ड इन कमान्डरलाई चाहिँ बुझाएर हिँडेको छु।
महानगरपालिकाको प्रमुखबाट बालेन शाहले राजीनामा दिनु 2 दिन अघि प्रहरी बलको प्रमुखबाट पाण्डे बाहिरिएका छन्।
हामी नजिक छौँ, त्यो कारणले गर्दा म बिदाई भन्दिनँ। उहाँ यहाँबाट जाँदै गर्दाखेरि उहाँको अन्य घर परिवार सम्पूर्ण जीवन भगवानले मार्गदर्शन गरोस्, उहाँले सोचेका प्रयासहरू सफल हुन्,
र मेरो बाँकी जति जीवन छ त्यो चाहिँ सत्कर्ममा लाग्छु। कहिले पनि जनतालाई निराशा बनाउने काम म गर्दिनँ। मेरो जीवन चाहिँ यसरी नै बिताउँछु भन्ने मैले सोचेको छु।
राजनीतिक फेरबदलमा चमत्कार भएन भने आगामी आइतबार बालेन शाहले पनि राजीनामा दिएर राजनीतिमा आउँदैछन्।
मेयर साहबको विषय त मेयर साहबको सचिवालय मेयर साहबले भन्ने कुरा भयो, मैले भन्ने विषय त भएन। म सधैँ उहाँसँग नै उहाँप्रति जुन गाइडलाइन छ उहाँकै पछि लागेर हिँड्ने मान्छे हो मलाई।
प्राप्त सूचना अनुसार काठमाडौँ क्षेत्र नम्बर 4बाट राजु पाण्डेले चुनाव लड्दैछन्। मेयर बालेनको कामबाट अत्यन्त प्रभावित बनेका पाण्डेले कुनै पनि हालतमा बालेनलाई साथ दिने मनसाय बनाएर निस्किएका छन्।
सधैँ आफ्नो कुरा भन्दा नि अर्काको गाली गर्ने, अर्काको इन्सल्ट गर्ने, खुइल्याउने जताततै देखिन्छ नि अहिले, त्यो कहिले पनि गर्नुहुन्न भन्ने मैले मेयर साहबसँग सिकेको छु।
महानगर प्रहरी बलको प्रमुखबाट राजुनाथ पाण्डेले राजीनामा दिएपछि अब महानगर प्रहरीको नेतृत्व एसपी विष्णुप्रसाद जोशीले सम्हाल्दैछन्।
उहाँको जीवन सुखमय रहोस्।
हामी एक दिन यो सङ्गठनबाट छोडेर जानुपर्छ र यही छोडेर जाने क्रममा आज जाँदैछु र मलाई सिकेका कुराहरू honesty is the best policy भनेर मैले स्कुलमा पनि पढाएको थिएँ र त्योभन्दा बढी चाहिँ म धेरै कुरा हाम्रो श्रद्धेय मेयर साहबसँग सिकेको छु मैले। दुःख त अवश्य नै लाग्छ, किनभनेदेखि लामो समय चाहिँ एउटै परिवार भएर बसियो, परिवार भएर बसी धेरै किसिमको एट्याचमेन्ट जोडिन्छ नि यसले। किनभने प्रायः चाहिँ हाम्रो जिन्दगी, फौजी जिन्दगी भनेको फौजी परिवार भन्छ, घर भनेको यही नै हो। हामीले घर परिवारकोलाई दिने समय छोडेर पनि यही सङ्गठनभित्र बसेर हामी सम्पूर्ण प्रहरी कर्मचारी एकै ठाउँमा बस्ने, एकै ठाउँमा खाने, एकै ठाउँमा सुत्ने, दुःख सुखको कुराहरू गर्ने, चुनौतीपूर्ण काममा चाहिँ सँगै जाने हुन्छ नि। त्यस कारणले गर्दाखेरि चाहिँ यो हामीले जीवनका महत्त्वपूर्ण क्षणहरू चाहिँ यो सङ्गठनमा बिताएका हुन्छौँ र बिताएर यतिसम्म पुग्दाखेरि जुन किसिमको एट्याचमेन्ट थियो त्यसले चाहिँ अलिकति भावुक बनाउनु स्वाभाविक नै हो। यो प्रकृतिको नियमै हो। प्रकृतिको नियम कुनै पनि चिजको अन्त्य हुन्छ। त्यस कारणले गर्दाखेरि प्राकृतिको नियमअनुसार नै हामी एक दिन यो सङ्गठनबाट छोडेर जानुपर्छ र यही छोडेर जाने क्रममा आज जाँदैछु र मलाई सिकेका कुरा के हो भने honesty is the best policy भनेर मैले स्कुलमा पनि पढाएको थिएँ र त्योभन्दा बढी चाहिँ मैले यो जुन 3.5 वर्षको मेरो प्रमुखको कार्यकालमा धेरै कुरा हाम्रो श्रद्धेय मेयर साहबसँग सिकेको छु मैले। त्यो उहाँको गाइडलाइनबाट नै आज जुन छ त्यही नै हो हामीले प्राप्ति गरेको। उहाँप्रति सधैँ म ऋणी रहनेछु र उहाँले जुन किसिमको चाहिँ माया गरेर यो सङ्गठनलाई, महानगर प्रहरीलाई जुन किसिमको चाहिँ माया गर्नुभयो, यो महानगर प्रहरीले कहिले पनि बिर्सिने छैन। मैले होइन, मेरो एकजना जवानलाई पनि सोध्न सक्नुहुन्छ तपाईँले, त्यो भनेको चाहिँ इमान्दारिता हो। हेर्नुहोस्, मरेर लाने केही छैन। संसारमा सबभन्दा कुरा के हो भनेदेखि चाहिँ लोभ छोड्नुपर्छ। लोभ सबभन्दा ठुलो शत्रु हो। त्यो कुरा मैले मेयर साहबबाट सिकेको। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले अरूको कुरा काट्ने सधैँ हामीले देख्ने गर्छौँ। आज मैले भने अन्यथा नमान्नु होला, सधैँ आफ्नो कुरा भन्दा नि अर्काको गाली गर्ने, अर्काको इन्सल्ट गर्ने, खुइल्याउने जताततै देखिन्छ नि अहिले, त्यो कहिले पनि गर्नुहुन्न भन्ने मैले मेयर साहबसँग सिकेको छु। आफ्नो काम गर्दै जाने, निरन्तर रूपमा काम गर्दै जाने हो। मूल्याङ्कन गर्ने जनतै हो।
मैले कसैलाई खराब भनिरहँदाखेरि चाहिँ अरूले राम्रो सुनेको मलाई राम्रो लागेको छैन अथवा मलाई ठिक लाग्दैन, र त्यही नै हो सत्य। त्यस कारणले गर्दाखेरि एउटा जुन गाइडलाइन छ, जुन किसिमको गाइडलाइन मैले पाएको छु, मैले मेरो आफ्नो प्रेरणाको स्रोत भनौँ जे भनौँ, उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु, उहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। र यसरी यो परिवारसँग छुटेर जाँदाखेरि अलि नरमाइलो लाग्छ, अलिकति भावुक पनि भएँ। त्यसै गरी तपाईँहरू पत्रकार साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हामीले गरेका कामहरू तपाईँहरूले सम्प्रेषण गर्नुभयो, तपाईँहरूले चाहिँ मिडियामा ल्याउनु भयो, के भइरहेछ महानगरमा, महानगर प्रहरीले के गर्दैछ भन्ने कुराहरू, र तपाईँहरू विशेष धन्यवादको पात्र हुनुहुन्छ। र सधैँ सत्यको बाटो लाग्नुपर्छ, सत्यको बाटो सधैँ जित हुन्छ। हेर्नुहोस्, यो अर्कालाई खुइल्याउने गाली गर्ने कुराको चाहिँ जुन ट्रेन्ड छ त्यसको चाहिँ हामीले चेन्ज गर्नुपर्छ। यति भन्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। अरू।